I want to say, oh my darling, I love you. You are my Kanchi Mayalu. I want to say, oh my darling, I love you. You are my Kanchi Mayalu, Kanchi Mayalu, hey Kanchi Mayalu. You are my Kanchi Mayalu.
सङको गीत चाहिँ, ए सङको गीत रे, यो मुभीको गीत चाहिँ होइन राम्रो राम्रो थियो एकदम भन्नुपर्दा, युनिक युनिक खालको थियो। अब जो
Kanchi Mayalu, hey Kanchi Mayalu. You are my Kanchi Mayalu.
कान्छी मायालु हे कान्छी मायालु, you are my कान्छी मायालु। अनि सुन्यौँ अनि।
सर्वप्रथम I want to say you my darling, I love you. You are my Kanchi Mayalu. I want to say my darling, I love you. You are my Kanchi Mayalu.
www.fewatimes.com.
म शिव नेउपाने, यस मुभीको प्रोड्युसर। कतिजनाले चाहिँ मैले पहिला पनि देखेँ होला, चिने होला होइन, कतिजना चाहिँ नयाँ पनि हुनुहुन्छ होला। यस प्रोग्राममा उपस्थित सम्पूर्ण साथीभाइहरूलाई, मिडिया पत्रकार साथीभाइहरूलाई चाहिँ म हृदयदेखि नै र बेबी I love युको सम्पूर्णको टिमको तर्फबाट welcome गर्न चाहन्छु र तपाईँहरूको साथ र सपोर्टको अपेक्षा गर्दै हाम्रो यस प्रोजेक्टलाई चाहिँ अझै अगाडि बढाउनलाई चाहिँ सपोर्ट पाइन्छ भन्ने चाहिँ आशा गर्दै फेरि पनि हृदयबाट चाहिँ welcome गर्न चाहन्छु। र फिल्मको बाँकी कुरा पनि हामी गर्दै गर्नेछौँ। टिमको परिचय सँगसँगै हामी फिल्मको बाँकी कन्टेन्टको कुराहरू, स्टोरीको के कन्सेप्टको कुराहरू चाहिँ गर्दै गर्नेछौँ। धन्यवाद।
हवस्, धन्यवाद शिव नेपालज्यू। आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र अरू जुन फर्मल कार्यक्रम छ हामी एकछिनपछि जोड्छौँ। अब हामी ट्रेलर हेर्नतर्फ लाग्छौँ। त्यसैले यो अगाडि राखेको ब्याकड्रपलाई हटाइदिनको लागि म क्युज हलका प्राविधिक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, स्टाफहरूलाई अनुरोध गर्न चाहन्छु। र अब हामी जेठ 18 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बेबी I love युको ट्रेलर हेर्दैछौँ र एउटा नयाँ गीत काममा हुनुहुन्छ, म उहाँलाई अगाडि बोलाउँछु, सन्तोष खड्गी। यस्तै अर्की कलाकार नायिका पूजा तिवारीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु, पूजा तिवारी। यस्तै गरी वरिष्ठ कलाकार सरोज खनालज्यू पनि हुनुहुन्छ, तर उहाँ आज हामी माझ हुनु नआउनु भएको छैन, हामीले उहाँलाई पनि सम्झेका छौँ। यस्तै अर्का कलाकार निर्मल शर्माज्यू, आदरणीय निर्मल शर्माज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। यस्तै कार्टुन क्रुजको पनि विशेष भूमिका छ चलचित्रमा, म कार्टुन क्रुजलाई पनि अगाडि बोलाउँछु। सबै टिम मेम्बरलाई अगाडि आइदिनको लागि म अनुरोध गर्छु कार्टुन क्रुजलाई पनि। यसै गरी राजु कमेडी, हास्य कलाकार राजु कमेडीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी कलाकार रेशम बुढाथोकी, अर्का कलाकार किरण शर्मा, विमला गिरी अनि अफसन श्रेष्ठज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। चलचित्रभित्रका कलाकारहरू हुनुहुन्छ उहाँहरू। र अब प्राविधिक पक्षको कुरा गर्नुपर्दा चलचित्रमा कथा सन्तोष खड्कीकै छ र म्युजिक पनि सन्तोष खड्कीकै छ र मुख्य भूमिकामा पनि सन्तोष खड्कीलाई नै हामी देख्न सक्छौँ। यसै गरी चलचित्रमा कोरियोग्राफी रहेको छ सरोज अधिकारीज्यूको र यस्तै गरी चलचित्रलाई सुरज आचार्यज्यूले खिच्नु भएको हो। अनि चलचित्रलाई सुभाष देवकोटाज्यूले सम्पादन गर्नुभएको हो भने यो जुन ट्रेलर हामीले हेऱ्यौँ, यो ट्रेलरको एडिट चाहिँ साहिल खानज्यूले गर्नुभएको हो। र चलचित्रको डिस्ट्रिब्युटर उपत्यका बाहिर एफडी र उपत्यकाभित्र बीके फिल्म्सका लागि म गोपाल कास्तालाई पनि अगाडि बोलाउन चाहन्छु। आदरणीय गोपाल कास्ता दाईलाई पनि म अगाडि बोलाउँछु। चलचित्र बेबी I love युलाई काठमाडौँ उपत्यकामा राम्रोसँग वितरणका लागि गोपाल कास्ताज्यूले जिम्मा लिनुभएको छ। चलचित्र जेठ 18 गतेबाट प्रदर्शनमा आउँदैछ। र आज हामी कान्छी मायालु गीतको कभर गीत र कभर डान्स ग्रुपलाई पनि हामी सम्मानित गर्दैछौँ। ब्याकग्राउन्ड स्कोर निरज केसी र कलर अनन्त घिमिरेज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। दुईजनालाई पनि म अगाडि बोलाउँछु। चलचित्र बेबी I love युको team member हुनुहुन्छ उहाँहरू, कृपया तपाईँहरूलाई पनि म अगाडि बोलाउँछु। र सँगसँगै चलचित्रभित्रका अन्य सम्पूर्ण टिम मेम्बरलाई हामीले सम्झिएका छौँ। हजुर, बेबी I love युको आज हामी माझमा उपस्थित हुनुभएको टिम उहाँहरू नै हुनुहुन्छ। र उहाँहरूको उपस्थिति सँगसँगै सम्पूर्ण विभिन्न मिडियाबाट आउनुभएका साथीहरूलाई एउटा ग्रुप फोटोका लागि म अलिकति अनुरोध गर्न चाहन्छु र सबैलाई अलिकति एडजस्ट भएर बस्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। एउटा सबैजना बसेर एउटा ग्रुप फोटो लिउँ होला। त्यस पश्चात म केही व्यक्तिहरूलाई यहाँ रहनको लागि अनुरोध गर्छु। त्यस पश्चात हाम्रो
यहाँ पाल्नुहुने पत्रकार महानुभावहरू, मेरो साथीभाइ, इष्टमित्र र होल इन्टायर टिम बेबी I love यूको तर्फबाट सबैलाई हार्दिक अभिवादन र यहाँ पाल्नुभएकोमा धेरै धेरै धन्यवाद। अब खासै कुरा गर्नुपर्दा त बेबी I love you भनेर हामीले अब ट्रेलर पनि सानो सुरुवात एउटा गरिसकेका छौँ। अब आशा छ तपाईँहरूको माया साथ पाइयो भने चाहिँ अवश्य अरू पनि केही काम गर्न चाहिँ हामी अगाडि बढ्नेछौँ। अब मैले फिल्मको बारेमा अलिकति छोटकरीमा भन्नुपर्दाखेरि अब एउटा एज अ लभ स्टोरी नै हो होइन। लभ स्टोरीभित्र पनि अब कतिपय कुराहरूको चाहिँ कहिले कास्टको प्रब्लम, कहिले के को प्रब्लम, धेरै चिजहरू आइरहेको हुन्छ। त्यसै कारणले गर्दा कसै कसै घरमा चाहिँ घरको पारिवारिक समस्याले गर्दाखेरि पनि त्यो समस्याहरू देखिरहेको हुन्छ। यसो सोच्दाखेरि चाहिँ समग्रलाई एकचोटि एउटै धारामा गर्नुभन्दा यी सबैलाई इन्भल्भ गराएर baby I love you ready गर्दा कस्तो हुन्छ भन्ने क्रममा चाहिँ मसँग सन्तोष खड्कीज्यू भेट हुनुभयो। भेट भइसकेपछिबाट उहाँले चाहिँ जनकजी मैले एउटा स्टोरी लेखेको छु, यसरी कुरा यसलाई हेर्दा कस्तो हुन्छ भनेर हामी सुरु गऱ्यौँ। सुरु गर्दै जाँदा जाँदा उहाँको स्टोरी वाइज मलाई सबै कुरा मन पनि पऱ्यो, केही कुराहरू काटछाट गऱ्यो, केही कुरा थपियो, केही कुरा हटाइयो पनि होला। र सन्तोषजीले जसरी उहाँले चाहिँ मलाई सुनाउनु भयो, मलाई भन्नुभयो, त्यो अनुसार मैले पनि एज अ स्क्रिन प्ले र डायलगमा पनि मैले काम गरेँ। गर्दा गर्दै र यसैलाई मैले एज अ निर्देशनको रूपमा फर्स्ट डेब्यू फिल्म मेरो यहाँ तपाईँहरूको सामुन्ने ट्रेलर लन्च गरेर पनि थाहा भइसक्यो। अब एज अ लभ स्टोरी सँगसँगै मैले एउटा यो बेबी I love यूमा एउटा सानो चाहिँ अलिकति चिज मैले के राखेको छु भन्दाखेरि चाहिँ एउटा स्टोरी आजको डेटमा हेर्दाखेरि चाहिँ जति पनि हाम्रो भाइहरू साथीभाइहरू हुनुहुन्छ, पढ्यो लेख्यो सबै चाहिँ, अनि बाबुआमाले छोराछोरीको एउटा भविष्य के हुन्छ भनेर चाहिँ सबैले राम्रै चिताएको हुन्छ भने छोराछोरीले पनि बाबुआमाको कुराहरू बुझेर नै अगाडि बढ्नुपर्ने हुन्छ। कतिपय कुराहरू छोराछोरीले बुझ्दैनन् या त बुझाउन सकिँदैन, कतिपय कुराहरू आमाबाउले बुझ्दैनन् भने पनि हामीले बुझाउनुपर्छ। आज 20-22 वर्षसम्मको उमेरसम्म बाबुआमाको कल्चर उहाँहरूले सिकाएको कुराहरू गरेर आइसकेको छ भने अब हाम्रो एउटा नयाँ धारा सिर्जना भएको छ भने त्यो धारालाई हामी एज ए गार्जेनलाई आफ्नो प्यारेन्ट्सलाई बताएर बाबा अहिलेको जिन्दगी यस्तो छ, अहिलेको जेनेरेसन यो छ, यो अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ एज अ सबैले त्यो कुरालाई पालना गरेर सबै समग्र तरिकाले नै अगाडि बढ्यो भने चाहिँ as a family as a whole सबै कुराहरू राम्रो हुन्छ भन्ने हिसाबले मैले त्यो चिजलाई पनि एउटा प्रोजेक्ट गरेको छु। यसमा चाहिँ यही नै हो मेरो उसबाट चाहिँ अब दिनुपर्ने खोजेको कुराहरू चाहिँ अब बाँकी हुने कुरो चाहिँ तपाईँहरूको साथबाटै अगाडि गइसकेपछि समग्र रूपमा जेठ 18 गते नै प्रदर्शन हुनेछ। त्यसअनुसार के हुनेछ भन्ने कुरामा हामी पनि आफै पनि एउटा चाहिँ उत्साह छौँ। सुरुवात हो, साथ दिनुहुन्छ, माया दिनुहुन्छ भन्ने आशा छ। धन्यवाद।
हस्, धन्यवाद चलचित्रका निर्देशक निरज पाण्डे। अब म दुर्गा पाण्डेज्यूलाई आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्छु। आफूले लगानी गरेको फिल्मको ट्रेलर, गीत आज सबै सञ्चारकर्मीहरू समक्ष रहेर यो हलमा जब भोलि जेठ 18 गतेबाट पनि यो चलचित्र यही हलमा दर्शकहरूले हेर्नुहुनेछ, कस्तो रह्यो आफूले लगानी गरेको फिल्मको ट्रेलर हेर्दा, केही भनिदिनको लागि म दुर्गा पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्णलाई, नमस्कार। नमस्कार सम्पूर्णलाई नमस्कार। आज उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मी मित्रहरू, बेबी I love युका सम्पूर्ण टिमहरू, जति पनि मिडियाका साथीभाइहरू आउनुभएको छ, उहाँहरूलाई यस कार्यक्रममा आइदिनु भयो, यसको लागि सुरुमै धेरैभन्दा धेरै धन्यवाद। समग्रमा बेबी I love युको तर्फबाट एज अ हामी निर्माताको तर्फबाट भन्नुपर्दाखेरि फिल्म त हामीले बनायौँ, तर जुन हामीले सोचिएको थियो अहिले गार्जियन र जुन चिल्ड्रेनको बिचमा त्यो कुराहरू पनि यसमा अलिकति बुझ्ने किसिमले नै हामीले राखिदिएका छौँ। र जति पनि अडियन्सहरू, जति पनि दर्शकहरूले हेर्नुहुन्छ, यसलाई महसुस गर्नुहुनेछ। जस्तो बच्चा हुन्छ, एउटा अभिभावक हुन्छ, त्यो दुईवटा बिचको सम्बन्धमा कहाँनिर हामी चुकेका हुन्छौँ त्यो कुरा स्पष्ट रूपमा बताइदिएको छ। र प्रेम गर्नेको लागि के छ भने कन्डिसन र अनकन्डिसनल र कन्डिसनल लभ, यसको डिफ्रेन्स पनि बताइदिएको छ। एज अ होल हामी त्यो फिल्म त बनायौँ, तर यसदेखि धेरैभन्दा धेरै टु मच नै सन्तुष्ट छौँ। Thank you very much.
हस्, धन्यवाद दुर्गा पाण्डेज्यूलाई र धन्यवाद सृजना परियारज्यूलाई पनि यो सहकार्यका लागि। शिव न्यौपाने, दुर्गा पाण्डे र सृजना परियारको सहकार्यमा बेबी I love you बनेको छ। ओके, केही भन्न चाहनुहुन्छ सृजनाजी, के बोल्नुहुन्छ? ओके।
सबैजनालाई thank you भन्न चाहन्छु है, बेबी I love यूको टिमलाई सपोर्ट गर्न आउनु भएकोमा है।
ओके, म चाहिँ सानो कुराहरू भन्न चाहन्छु है।
म पनि डेब्यू हो, पहिलोचोटि मुभी बनाएको, नेपाली मुभीमा पहिलोचोटि हात हालेको। हाम्रो टिम नै, हाम्रो जति पनि जति निर्माता छौँ हामी पहिलोचोटि नै हात हालेको यसमा। सँगसँगै हाम्रो चाहिँ हिरो र हिरोइन पनि डेब्यू हुनुहुन्छ, हाम्रो डिरेक्टर पनि नेपाल कन्टेस्टमा चाहिँ डेब्यू हुनुहुन्छ है। हामीले सकेसम्म अहिलेसम्मको चाहिँ मार्केट, अहिलेसम्मको चाहिँ तपाईँको चाहिँ नेपालको सिनेरियो, हाम्रो सोसाइटीको सिनेरियोहरूलाई चाहिँ समावेश गर्न खोजिरहेका छौँ यसमा। यो मुभीमा के छ, किन हेर्न जाने मुभी भन्ने कुरामा चाहिँ फर्स्टमा चाहिँ तपाईँहरू चाहिँ यङ्स्टरले सुरुवात गरेछ, केही यो फिल्ममा केही पोजिटिभिटी दिन खोजिरहेको छ भनेर त्यहाँ पनि अभियसली तपाईँले सपोर्ट गरि नै हाल्नुहुन्छ भन्ने विश्वास राखेको छु। सँगसँगै अर्को के छ भन्दा मुभीले को कन्सेप्ट के छ भन्दा दुई तिनवटा कुरा समावेश गरिएको छ कि यसमा। एउटा तपाईँको चाहिँ रिलिजनसँग रिलेटेड कुराहरू, एउटा तपाईँको चाहिँ चिल्ड्रेन र तपाईँको चाहिँ प्यारेन्ट्स बिचको मिसअन्डरस्ट्यान्डिङ र अन्डरस्ट्यान्डिङको कुराहरू, कति कुराहरू प्यारेन्ट्सले बुझ्नुहुँदैन, कति कुराहरू चिल्ड्रेनले बुझ्दैन होइन। यो कुराहरू जुन देखिरहेको छ प्रब्लम मैले, यो कुराहरूसँग रिलेटेड। र अब्रोड स्टडी गर्न जानु भन्दैमा अथवा अब्रोडमा वर्क गर्न जानु भन्दैमा नेगेटिभ नराम्रै भन्न त मिल्दैन, तर के के क्लजहरू यस्तो छ जुन कुराहरू चाहिँ सोसाइटीमा पोजिटिभ म्याच दिन चाहिँ सपोर्ट गर्छ, यो कुराहरूलाई समावेश गरेर चाहिँ फिल्म बनाइएको छ। र हामीले आफूले गर्न सक्ने जति पनि छ, विवेक बुद्धि लगाएर गर्न सक्ने जति पनि छ सबै कुराहरू समावेश गरेका छौँ। हाम्रो सबै हामीभन्दा सिनियर दाईहरू, एक्टरहरू, हाम्रो चाहिँ डिस्ट्रिब्युसनदेखि लिएर हाम्रो कलाकारहरूदेखि लिएर सबैले सपोर्ट गर्नुभएको छ। यसमा हामी खुसी छौँ। सँगसँगै अब तपाईँहरूले चाहिँ मिडियाको मार्फत, किनभने मिडिया छ त सबै हामी छौँ, मिडियाहरू हुँदैन भने त हामीले जति नै लगानी गरेर फिल्म बनायो भने काम छैन नि त है। त्यो तपाईँहरूको सपोर्टको पनि अपेक्षा गरेका छौँ। फिल्मको कम्प्लिट कुराहरू बुझ्नको लागि हजुर मिडियावालाहरूलाई पनि सँगसँगै तपाईँको चाहिँ हाम्रो अडियन्सहरूलाई, दर्शकहरूलाई पनि जेठ 18 गते आफ्नो नजिकको हलमा गएर मुभी हेरिदिनुहोस्, फिल्म हेरिदिनुहोस् र यसबाट फिडब्याक गरिदिनुहोस्। पोजिटिभ फिडब्याक, नेगेटिभ फिडब्याक जे पनि तपाईँलाई दिनु मन छ त्यो दिनुहोस्, ताकि पोजिटिभ फिडब्याकलाई अझै पोजिटिभ बनाउँदै जाउँ र नेगेटिभ फिडब्याक आएकोलाई अझै हामीले चेन्जेस गर्दै पोजिटिभतिर ढाल्दै जाउँ। यति भन्दै म thank you भन्न चाहन्छु।
हस्, धन्यवाद। अब सन्तोषजीको कुरा सुनौँ होला। चलचित्रको लिड कलाकार अनि स्टोरी पनि उहाँकै छ, अनि सङ्गीत पनि उहाँकै छ। अब सन्तोषजीको आफ्ना केही कुराहरू सुनौँ।
सर्वप्रथम सबैजनालाई नमस्ते, उपस्थित हुनुभएको अग्रज दाईहरू, पत्रकार साथीहरू, एकजना खोइ हेरिरहेको थिएँ, लुकेर बसेर रहेछ, त्यसलाई नै thank you है, यति धेरै म्यानेजमेन्ट राम्रो गरिदिएकोमा। धेरै चिज एनाउन्समेन्ट गर्नुपर्दो रहेछ, कति कुराहरू चाहिँ थाहा नभएको कुराहरू। यो I want to say गीत मैले गाएको थिएँ, यसमा म्युजिक डिरेक्ट पनि मैले गरेको थिएँ। छोटो अलिकति सुनाइदिन्छु म। I want to say you my darling, I love you, you are my कान्छी मायालु। I want to say my darling, I love you, you are my कान्छी मायालु। मैले गीत गाउँदाखेरि ताली बजाएन भने चाहिँ उसको पत्रकारिता नष्ट हुन्छ है। कान्छी मायालु, हे कान्छी मायालु, you are my कान्छी मायालु। Thank you सबैजनालाई है। यो स्टोरी मैले लेखेको थिएँ होइन, जनक सरसँग कन्सल्ट गरेको थिएँ। हामी एकदम शुभम दिनमा भेटेको थियो, क्रिसमस थियो है सर, क्रिसमस डे थियो त्यतिखेर होइन। अब स्टोरीको बारेमा भन्नुपर्दाखेरि चाहिँ पहिल्यै वार्निङ दिइसकेको छ शिव सरले चाहिँ, धेरै एक्साइटेड भएर चाहिँ नबोल्नु भनेर होइन। तैपनि अब मलाई त्यस्तो भन्न मन लागिसक्यो कि होइन, अलि म खुलेर भन्न सक्छु अलिकति। एउटा बच्चालाई छ नि आमाले माया गर्नुपर्छ कि अटोमेटिकली माया हुन्छ त्यसमा? डेफिनेटली है। यस्तो खालको चिजहरू समावेश गरेर बनाएको फिल्म हो यो बेबी I love you होइन। चाहे जेसुकै होस् म साइरालाई के पनि हुन दिँदैन, चाहे जेसुकै होस् साइराले मलाई के पनि हुन दिँदैन। यस्तो खालको लभ परिवेशमा बनेको बेबी I love you हो। र नयाँ प्रोजेक्ट हो होइन। साँच्चीकै म एकदम लोभी छु कि के कुरामा थाहा छ, मायाको कुरामा लोभी छु कि। तपाईँको माया, तपाईँको सपोर्ट्स यो टाइममा हाम्रो लागि एकदम अमूल्य हुनेछ र हजुरहरूको माया, हजुरहरूको सपोर्ट म सन्तोष खड्की र मेरो बेबी I love you टिमको लागि अक्सिजन बराबर हुनेछ। धन्यवाद।
Thank you so much सन्तोषजीलाई। अब पूजा तिवारी नायिकाको पनि कुरा सुनौँ होला।
Thank you. Thank you सबैलाई, हजुरहरू सपोर्ट गर्नकै लागि यहाँ आइदिनु भयो होइन, हाम्रो अगाडि हुनुहुन्छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। र अब मुभीको कुरा त हामी सबैजनाबाट सुनिसक्यौँ, सबै सरहरूले भनिसक्नुभयो, डिरेक्टर प्रड्युसरले, हिरोले भनिसक्नुभयो। मुभी यही सबै कुरामा आधारित छ र एकदमै राम्रो बनेको छ। आधा आधी त ट्रेलर हेरेर पनि थाहा पाइसक्यो होइन, लगभग 25% जति त थाहा पाइसक्यो नि त। अब बाँकी चाहिँ हामी मुभी डाइरेक्ट हलमा गएर हेरौँ। मुभी अति नै राम्रो बनाएको छ, मेहनत गरिरहेको छ, सबैजनाको एकदम इक्वलै छ मेहनत पनि।
त्यही भएर अब आज जसरी यहाँ आएर यहाँ प्रेजेन्ट भएर हामीलाई सपोर्ट गरिदिनु भयो, अब हलमा पनि गएर यसरी नै प्रेजेन्ट भएर हामीलाई सपोर्ट गरिदिनु होला। Thank you.
Thank you so much पूजाजीलाई। र मैले कार्यक्रमको सुरुमा पनि यहाँलाई भनेको थिएँ कि चलचित्रको कभर डान्स कम्पिटिसन र कभर सङ कम्पिटिसन भएको थियो र म कभर डान्सको कुरा गर्दैछु। अब कभर डान्स भन्ने बित्तिकै कार्टुन क्रुजले यसको जज गर्नुभएको थियो होला, हजारौँको सङ्ख्यामा कभर डान्समा पार्टिसिपेसन जनाउनु भएको थियो विभिन्न ग्रुपहरूले। र अब कार्टुन क्रुजलाई आफ्नो केही कुरा राखिदिनको लागि अनुरोध गर्छु। यो कान्छी मायालुमा कभर गर्दा उहाँले गर्दा कस्तो रह्यो र जुन कम्पिटिसनको लागि अरू ग्रुपहरू आउनु भएको थियो, कतिको टफ कम्पिटिसन चाहिँ थियो उहाँहरू बिच, कस्तो कस्तो खालको ग्रुपहरू आउनु भएको थियो, केही भनिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
वेल, यहाँ प्रस्थान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम हाम्रो कार्टुन स्कुलको तर्फबाट एकदम न्यानो अभिवादन। अभिवादन। अनि वेल, यो सङको गीत चाहिँ, ए सङको गीत रे, यो मुभीको गीत चाहिँ होइन राम्रो राम्रो थियो एकदम भन्नुपर्दा, युनिक खालको थियो। अब जो सुरुमा त हामीले गीत सुन्यौँ होइन, अनि उहाँ दाइहरूले एप्रोच गर्नुभयो, अनि यो मुभीको सङ हो त्यो, अनि त्यो नै भट्याइरहेको छ त्यहाँबाट। वेल, अब सुरुमा चाहिँ पहिला हामीले गीत सुन्यौँ, गीत सुन्दा त्यहाँ एउटा कस्तो भन्छ युनिक अनि राम्रो टाइपको थियो कि। अब उहाँ दाइलाई गाउनु भयो नि त, कान्छी मायालु हे कान्छी मायालु you are my कान्छी मायालु, अनि सुन्यौँ। अनि त्यसपछि सुन्दाखेरि अनि हाम्रो कन्सेप्ट र कोरियो गर्ने चाहिँ सरोज हो, अनि यसको बाँकी सबै उसले यहाँबाट कन्टिन्यू गरिदिन्छ।
सर्वप्रथम सबैजनालाई नमस्ते हाम्रो कार्टुन स्कुलको तर्फबाट, अनि हाम्रो बेबी I love you टिमलाई पनि अल the best होइन। अब जेठ 18 गतिको लागि एकदम राम्रो काम भयो सबैसँग बसेर। जस अब हामीलाई पनि एउटा राम्रो गीतमा काम गर्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सन्तोष दाइलाई होइन, जनक दाइलाई पनि, शिव दाइ पनि है। यसको अब दाइले भन्नुभएको थियो नि कति गाह्रो भयो यताउता, गाह्रो चाहिँ धेरै भयो, त्यसको लागि चाहिँ धेरै गाह्रो भयो होइन। अब कतिजनालाई त्यही कुराले अलिकति अप्ठ्यारो परेको थियो होला, त्यसको लागि चाहिँ सरी। अब डेट सरिरहेको थियो, त्यही कारणले कभर डान्स कम्पिटिसन पनि सरिरहेको थियो, त्यसमा चाहिँ हाम्रो केही गल्ती थिएन होइन, त्यो कारणले अलिकति धेरै नै उ त्यो भइरहेको थियो होइन। अनि आज अब कभर डान्स कम्पिटिसन रिजल्ट भइरहेछ, सबभन्दा धेरै खुसी चाहिँ हामीलाई लागिरहेछ, बल्ल अब ढुक्क भयो भनेर चाहिँ। जस अब मुभी चाहिँ एकदम राम्रो बनेको छ, सबैजना गएर हेरिदिनु होला। हामीलाई पनि एकदम राम्रो लागेको छ ट्रेलर होइन, आज लन्च हुँदैछ। जस सबैजना अल the best यो टिमलाई, अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much cartoon क्रुजलाई। र कभर डान्स कम्पिटिसनमा फर्स्ट हुने टिमको उत्कोच गरौँ होला है, डाइरेक्टर साहबहरू सबै तपाईँको अनुमति लिएर उहाँहरू आउनु भएको छ, बोलाइएको छ है। कभर डान्स कम्पिटिसन कान्छी मायालु गीतको कभर डान्स कम्पिटिसनमा प्रथम हुने टिम रहेको छ B2D dance group. Okay, B2D dance group यहाँ हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला B2D dance ग्रुपलाई। र उहाँलाई यो अब नगद राशि वितरण गरिदिनका लागि म टिमलाई अनुरोध गर्न चाहन्छु। यहाँ पछाडि छ कार्टुन क्रुज सँगसँगै चलचित्रको सम्पूर्ण टिमलाई संयुक्त रूपमा B2D dance ग्रुपको लाई यो नगद रु 1 लाख रुपियाँको यो चेक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र B2D dance ग्रुपको कभर डान्स कस्तो छ हामीले युट्युबमा हेर्न सक्छौँ। सो ओके, बिचमा है फोटोको लागि सबैलाई है। हजुर, ए त्यो डान्स यहाँ अब त्यो कम्पाइल गरेर ल्याउने क्रममा त्यो डान्स आइपुगेको छैन होला, हामी युट्युबमै हेरौँ होला है। अमृता, त्यही गरौँ। ओके, र B2D dance ग्रुपलाई धेरै धेरै बधाई। नगद रु 1 लाख रुपियाँ यहाँले जित्नु भएको छ। र यो जुन काम गरेको छ निर्माण रिलिज अगाडि नै बेबी I love you टिमले, र thank you so much तपाईँहरूलाई। हुन त यो 1 लाख रुपियाँ उहाँले प्रमोसनमा खर्च गर्नुभएको भए वा अरू कुनै काममा खर्च गर्नुभएको भए पनि त्यो सकि हुन्थ्यो, तर एउटा नयाँ ग्रुपको लागि प्रोत्साहन गर्नको लागि यो काम गर्नुभएको छ। Thank you so much र thank you, धेरै धेरै बधाई B2D dance ग्रुपलाई। Thank you so much. र यहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। म B2D उहाँले राम्रो गाउनु भएर यो आज नगद 1 लाख रुपियाँ प्राप्त गर्दै हुनुहुन्छ। पहिला यो हस्तान्तरण गर्ने काम अगाडि बढौँ होला है। प्रितमजी, धेरै धेरै बधाई छ। पहिला चेक ग्रहण गरिदिनु होला। ओके, जोरदार ताली, धेरै धेरै बधाई प्रितम सेन्चुरीज्यूलाई, धेरै धेरै बधाई प्रितम। नयाँ नयाँ प्रतिभाहरूलाई जुन युट्युबमा अहिले कभर सङ गाएर उहाँले आफ्नो प्रतिभा देखाइरहनु भएको छ, त्यसले पनि एउटा नयाँ बाटो देखाएको छ र प्रितम सेन्चुरीलाई यो टिमले छनौट गरेको छ राम्रो गीत गाएकोमा। र कस्तो गीत गाउनु भएको छ, उहाँको स्वर कस्तो छ अलिकति हामी चेक गर्छौँ। प्लिज प्रितमजी, यो गीतलाई अलिकति गाइदिनु होला। हेलो।
नमस्ते सबैजनालाई। I want to say, oh my darling, I love you. You are my Kanchi Mayalu. I want to say, oh my darling, I love you. You are my Kanchi Mayalu, Kanchi Mayalu, hey Kanchi Mayalu. You are my Kanchi Mayalu. Thank you.
Okay, original singer पनि हामी साथमा र कभर गाउने पनि हामीसँगै साथमा हुनुहुन्छ। Thank you so much प्रितमजी, यहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु यथा स्थानमा है। र कभर डान्स कम्पिटिसनमा प्रथम हुने B2D dance group र कभर सङमा प्रथम हुने प्रितम सेन्चुरीलाई धेरै धेरै बधाई छ। र यहाँ उपस्थित सम्पूर्ण टिम मेम्बरलाई धन्यवाद। हामीसँग समय एकदमै कम छ, यस पश्चात यो हलमा अर्को फिल्मको सो भएको कारणले गर्दा यतिखेर एकदमै उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। यहाँको केही बाँकी प्रश्नहरू छन् भनेदेखि
www.fewatimes.com.